हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु राजन अधिकारी भाइ, जो सङ्गीत क्षेत्रमा अगाडि बढिरहनु भएको छ। एकपटक आज जन्मदिनको दिन र सङ्गीत क्षेत्रमा उज्जवल भविष्यको कामना गर्दै एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। विशेष सम्मान छ मेरो प्रिय मित्र विकास थापाज्यू। यसै गरी अब भने हामी हाम्रो पञ्चेश्वर खैँजडी भजन समूहको प्रस्तुतिलाई हामीले स्वीकार्नेछौँ। अत्यन्तै चर्चित गायिका, जसले खैँजडी भन्ने बित्तिकै हाम्रो उमाजीको याद आउँछ, हो कि होइन? जहाँ गएर ए राम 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 जस्ता धेरै भजनहरू हामीले श्रवण गर्न पाएका छौँ। अब भने म उमाज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्दै सम्पूर्ण हाम्रो पञ्चेश्वर खैँजडी भजन समूहको प्रस्तुतिलाई हामीले स्वीकार्नेछौँ। एकपटक सबैजनाको ताली तल होइन, दुई हात माथि उचाली उचाली स्वीकार्नुहोस्।
नवराज पाण्डेज्यू स्टेजमा आइदिनु होला।
धेरै धेरै धन्यवाद छ एकदमै कुशल कार्यक्रम सञ्चालकज्यू। यहाँको बाणीले, यहाँको आवाजले त झन् सबै लट्ठै हुनुहुन्छ। मेरो त्यति धेरै तारिफ गरिदिनु भयो, त्यति धेरै तारिफ गर्ने योग्य म थिएँ कि थिइनँ कि खोइ थाहा भएन। अलिअलि खैँजडी भजन पुरानो संस्कृति लोप हुँदै जान थालेको हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भनेर विशेष त यो बुबाहरूले, दाईहरूले मात्रै, पुरुषहरूले मात्रै गाउने खालको खैँजडी भजन हाम्रो धादिङ, मकवानपुर, नुवाकोट यस्तो क्षेत्रतिर गाइने यो खैँजडी भजन हामी महिलाले पनि गाउन सक्छौँ नि भनेर हामीले यसो प्रयास गरेका छौँ। त्यही सिलसिलामा म उमा बिडारी, मैले पनि केही भजनहरू, खैँजडी भजन अलिअलि युट्युबमा पनि छन्, अलिअलि टिकटकतिर फेसबुकतिर पनि हेर्न पाइन्छ। अलिअलि बामे सर्दै गरेको मान्छे म, त्यति धेरै नजाने पनि होइन, त्यति धेरै अहिले सिक्दैछु, जान्दछु होला गर्दै जाँदाखेरि। यसो मेरो प्रयास मात्रै हो। यस्तै गुरुज्यूहरूको, यस्तै माताजीहरूको, सबैजनाको आशीर्वाद पाइरहेको पक्कै पनि म अगाडि बढ्न सक्छु होला। विशेष त देवी मानव सुमी उहाँलाई, सुमी मानव देवी उहाँलाई मुरी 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 आभार उहाँप्रति। उहाँले नै मलाई एकदम धेरै सम्झना गरेर उहाँकै निमन्त्रणाले हामी आज यहाँसम्म आउन सफल भएका छौँ। हाम्रो पञ्चेश्वर भजन समूह तारकेश्वर 8मा रहेको छ भजन समूह। त्यहाँ चाहिँ शिव मन्दिर छ, पञ्चेश्वर शिव मन्दिर, जहाँ चाहिँ हरेक दिन हामी भजनहरू गाउने गरेका छौँ। बेलुका 5 बजेदेखि 6 बजेसम्म हरेक दिन गाउने गर्छौँ। अब विशेष त हामीहरू चाहिँ युवा टोली भनेको चाहिँ काम गर्ने भएको हुँदा कहिलेकाहीँ त्यहाँ समय दिन भ्याइन्छ, त्यो बाहेक यसो मन परेर कतै कतै हिँड्ने गरिन्छ। त्यही सिलसिलामा यहाँ दिदीबहिनीहरू सबैजना उपस्थित हुनुहुन्छ। त्यहाँको अध्यक्षज्यू हुनुहुन्छ सरस्वती काफ्लेज्यू, परिचित भइदिनु होला। सर अध्यक्षज्यू उहाँ हुनुहुन्छ भने सबैजना यहाँ चाहिँ मेरो आफ्नै मम्मी, मलाई जन्म दिने मम्मी भगवती बिडारीदेखि लिएर सबैजना यहाँ हुनुहुन्छ। उहाँ चाहिँ अहिले नाच्नुहुन्छ, हेर्नु होला। उहाँ र मेरो नाच हुन्छ, अरू कसैले गाउनु भयो भने, मैले गाएँ भने उहाँ नाच्नुहुन्छ, यस्तो छ। हामी यसरी नै भजनमा हिँड्ने गरेका छौँ र सबै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। सबैको नाम भन्दै जाँदा ढिला पनि हुनसक्छ। ढिला नगरिकन हामी हाम्रो खैँजडी भजनलाई सुरुवात गर्न चाहन्छौँ। रमाइदिनु होला, नाचिदिनु होला, यही भन्न चाहन्छु। फेरि पनि ब्यासमा आसीन गुरुवर्ग माताज्यूहरूसँग अनुमति लिँदै म आफ्नो खैँजडी भजन सुरुवात गर्न जाँदैछु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सिद्धिदाता गणेशको, ब्रह्मा विष्णु महेश्वरको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्रीमद् भागवत महापुराणको, सनातन हिन्दू धर्मको, नेपाल आमाको, भक्तवत्सल भगवानको।
जय, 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 जय।
नारायण।
राम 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 जय गुरु गणेश।
जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
शिरमा बास गरिदेऊ न जय गुरु गणेश।
हो नारायण शिरमाई बास गरिदेऊ न जय गुरु गणेश।
नारायण राम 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 दोस्रा ल्याउला नाम।
हरि हरि। ए हामीले पनि दोस्रा लिउँला नाम हो, दोस्रा लिउँला नाम, हरे राम दोस्रा लिउँला नाम हो।
गङ्गा पुत्र कुमारको दोस्रा ल्याउला नाम।
हो नारायण गङ्गा पुत्र कुमारको दोस्रा लिउँला नाम।
नारायण गणेशजी र कुमारजीलाई दण्डवतै गर्छु, सरस्वती माईलाई सम्झी म अगाडि सर्छु।
हरि हरि।
नारायण राम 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 कण्ठ खुलाइदेऊ।
हरि हरि। ए हाम्रो पनि कण्ठ खुलाइदेऊ, कण्ठ खुलाइदेऊ, हरे राम कण्ठ खुलाइदेऊ।
सरस्वती माई भगवती खुलाइदेऊ।
माई भगवती कण्ठ खुलाइदेऊ, हो नारायण सरस्वती माई भगवती कण्ठ खुलाइदेऊ।
नारायण न पुण्यं न पापं न सौख्यं न दुःखं, न मन्त्रो न तीर्थं न वेदा न यज्ञ, अहं भोजनैभ्य भोज्यं न भोक्ता, चिदानन्दरूप शिवोऽहं शिवोऽहं। नारायण राम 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 गर्छौ नमस्कार।
हरि हरि। ए हामीले पनि गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, हरे राम गर्छौँ नमस्कार।
कोटि कोटि एकैचोटि गर्छौ नमस्कार।
गर्छौँ नमस्कार, हो नारायण कोटि कोटि एकैचोटि गर्छौँ नमस्कार।
नारायण न ध्यानै गरेर शिवको जन्जाल मेटिदियौ, नै स्नान व्रत तीर्थ जपले स्वर्गै पनि आर्जियौ।
हरि हरि।
पौसला फुलपाटीले न त यही नामै लेखाइदियौ, एउटै केही पुरुषार्थ सिद्ध नगरी यो जन्म फालिदियौ। एउटै केही पुरुषार्थ सिद्ध नगरी यो जन्म फालिदियौ। नारायण राम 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 जन्मेको सार हुन्न,
हरि हरि। ए हेरा परे जन्मेको साल हुन्न, जन्मेको साल हुन्न, हरे राम जन्मेको साल हुन्न,
नगरे त कर्म दान र धर्म
जन्मेको साल हुन्न, हो नारायण नगरेको कर्म गरेको धर्म गरेको साल हुन्न।
नारायण
हरि हरि।
कर्म नगरे दान धर्म नगरे हामी मानव भएर जन्मेको के अर्थ छ र होइन? जस्तो यहाँको हाम्रो माताज्यूले कति बच्चाहरू अलपत्र परेका बच्चाहरू बालबच्चाहरूलाई ल्याएर सेवा गर्नुभएको छ, धेरै बच्चाहरूको आमा बन्नुभएको छ, धेरै मानवहरूको सेवा गर्नुभएको छ। उहाँसँग त अहिले म साथी पनि बन्ने सौभाग्य जुरेको छ। नहुँदा पनि म उहाँको भिडियो हेरिरहेको थिएँ। त्यो कुरादेखि एकदमै प्रभावित भएर उहाँ माताज्यूलाई पनि मैले पछ्याउँदै आइरहेको थिएँ। उहाँका बाणीहरू, उहाँका कर्महरू, कामहरू सबै, हुन त उहाँको धेरै, उहाँलाई पछ्याउने धेरै हुनुहुन्छ, त्योमध्ये म पनि एक हुँ। र अहिले त झन् साथी बन्ने मौका पाएकी छु, हरेक कुराहरू हेर्ने देख्ने मौका झनै बढी पाइरहेकी छु। त्यसैले हामी मानव भएर जन्मेपछि चाहिँ केही न केही कर्म, आफूलाई चिनाउने कर्म केही गर्नै पर्छ, त्यो मलाई पनि लाग्छ। जस्तो हामीले सबै कुराले धनले गर्न नसकौँला, सबैसँग धन पैसा नहोला, तर आफूले जे जस्तो आफ्नो तर्फबाट जसरी सकिन्छ त्यसरी हामी गर्न सक्छौँ जस्तो मलाई पनि लाग्छ। कहिले दुःख कतै नहोस्, सबले राम्रो सुबाटो ल्याउन्, बाँचुन्जेल सुखी रहेर पछि त देउता सरी भइरहन् भन्ने चिन्तनले रमार निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नारायण राम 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 रामलाई नबिर्सौँ,
हरि हरि। ए हामीले पनि रामलाई नबिर्सौँ, रामलाई नबिर्सौँ, हरे राम रामलाई नबिर्सौँ।
रामको नाम लाग्छ
काम रामलाई नबिर्सौँ, हो नारायण रामको नाम लाग्छ काम रामलाई नबिर्सौँ।
नारायण।
हरि हरि
यी त भए गफहरू, कुराहरू, साँच्चीकै भगवानको लीला एउटा गाउन मन छ, सानो सानो टाइम कति छ मलाई थाहा छैन, जति छ जे होस् मलाई गाउन मन छ। नारायण राम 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 लीला सुरु भो,
हरि हरि। हेर हेर लीला सुरु भयो, लीला सुरु भयो, हरे राम लीला सुरु भयो।
सातौँ अवतार नारायणको लीला सुरु भो।
नारायणको लीला सुरु हो नारायण, सातौँ अवतार नारायणको लीला सुरु भयो।
नारायण सातौँ अवतार को हुनुहुन्छ भन्नुहोस् त, कसलाई थाहा छ?
हरि हरि
भगवानका 10 अवतार मध्ये सातौँ अवतारको केही लीला मैले जानेको थोरै थोरै उहाँको जन्मलीला भन्ने कोसिस गर्नेछु। भगवान रामचन्द्र उहाँको जन्मलीला थोरै थोरै छोटकरीमा भन्ने कोसिस गर्नेछु। शिवजी र ब्रह्माजीको वरदान पाएको, रावणले त्यो वरदानको फाइदा उठाइरहेको, देउता दानव कसैले नि सक्ने छैन मार्न, त्यसैले त तिनै लोकलाई थाल्यो हैरान पार्न। नारायण राम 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 वरदान पाएर,
हरि हरि। ए हेर हेर वरदान पाएर, वरदान पाएर, हरे राम वरदान पाएर,
रावण राजा हेर न आज वरदान पाएर।
आज वरदान पाएर, हो नारायण रावण राजा हेर आज वरदान पाएर।
नारायण लङ्कापुरको रावणको बढ्दै जाँदा सेखी, विष्णु छेउ बिन्ती गर्न पुगे देउता देवी, फैलिनलाई थाल्यो पाप सत्य भयो नाश, विष्णु भगवान केही त गर्नुहोस् हजुरकै छ आशा।
हरि हरि
नारायण